होइन अचानक चाहिँ यहाँ प्लान बनाइदिएर अहिले तुरन्त तुरन्तै मुस्ताङ जानुपर्ने थिएँ। त्यही भएर कति बजे 1:30 म चाहिँ प्याकिङ स्याकिङ गर्न आएको छ। बिहान 10 बजी भनेको लगभग 2 बज्न आएको थियो। अब प्याकिङ पनि गऱ्यो, लगभग 15-20 मिनट प्याकिङ स्याकिङ सक्यो। अब म चाहिँ घरबाट निक्लेको। यहाँ अब आमालाई चाहिँ बाई भन्नु पऱ्यो, अघि नै भन्छ क्या, फेरि जाने बेला पनि भन्नु पऱ्यो नि त। त्यही भएर अब म चाहिँ यहाँबाट निक्लेको गाइस। अब हेरौँ ल कस्तो के हुन्छ होइन। अब बर्खाको बेला हामी अब मुस्ताङ जाँदैछौँ, कति के छ त्यो अपडेट भइरहन्छ। त्यस आजको हाम्रो बसाइ चाहिँ कि पोखरा हुन्छ कि बेनी हुन्छ। र उता गाडी आउँदैछ, केटाहरू त गाडीमा चढ्दैछ अरे, अनि म चाहिँ माथि चोकमा रोडमा उक्लिँदैछु। यहाँ चाहिँ सबैजना गाडीमा मजाले। यहाँबाट चाहिँ हामी बिस्तारै लाग्नुपर्ने हुन्छ, के भने कुर्दा कुर्दा हैरान भएर कतापट्टि हौ। फाइनली सबैजना गाडीमा बसिसक्यो होइन। अब लगभग हामी 2 4 6 जना छौँ, अनि हाम्रो गुरुसँग 7 जना गाडीमा साथी छ भाइ अनि अरू हुनुहुन्छ होइन।
बाटो मान्छे हाल्दैन, बाटो मान्छे
अब यहाँबाट हामी लगभग यहाँ बाइपासबाट चाहिँ बालाजु बाइपासबाट निक्लिसकेका छौँ। आजको हाम्रो बसाइ कता हो केटा हो? पोखरा हो। आज हाम्रो पोखराको बसाइ हुनेछ। यदि कोही पोखरातिर यताउता मुगली सुग्ली नै के अरे यता यो चितवन जानेहरू जाँदै हुनुहुन्छ होइन, कसैलाई थाहा छैन भने नयाँ बाटो आउनु होला। नयाँ बाटो एकदम राम्रो गुड छ, सब पिच हो। गल्छीबाट तल आइपुगिसकेका छौँ होइन। अहिले चाहिँ गाडीमा गीतहरू बजिरहेको थियो, अब कपिराइटहरू हान्छ नि त, त्यही भएर हजुरले यदि कतै यता पूर्वतिर जानुहुन्छ भने नयाँ बाटो आउनु होला। नयाँ बाटो एकदम दामी छ है, पिच भएको छ, अफ्रो सफ्रो केही छैन, आनन्दले आउनु सक्नुहुन्छ। अनि हामी चाहिँ यहाँनिर केटा सबैजना मुतिरहेछ, मोटर पिसाब सबै भइसक्यो। अब फेरि हामी गाडी चढेर एकैचोटि हजुरलाई पोखरामा पुगेर चाहिँ फेरि जानकारी गराउँछ होइन। जो बाटो एकदम चकाचक छ, फरक पर्दैन आनन्दले। हाम्रो चाहिँ गाडी यही हो, साथीहरू छ होइन। हामी लगभग 5जना 6जना आएको, अनि एकजना गुरु हुनुहुन्छ, 7जना। लगभग 4-5 दिनको टुर हुन्छ। हामी आनन्दले यहाँनिर पनि भर्खर टुर गरेर आएको रहेछ ल गाडीहरू। आमामा आनन्द चिलमा साथीहरू सबजना चिसो बियर खाइरहेछ, यस्तो भइरहेछ होइन, आनन्दले गइरहेछौँ। अघि एकछिन पानी पऱ्यो, मकै सकै खायो, टक्क लगाएर काँक्रो साँक्रो खायो, त्यहाँबाट फेरि हामी निक्लेछौँ। अझै पनि हामी लगभग पोखरा पुग्नलाई लाग्छ होला 3, 3.5, 4 घन्टा जति।
हिजोको पैसा उठाउनु पैसा
त्यहाँबाट आज बस्यो त्यतै भएर अनि भोलि बिहान फेरि हामी भेट्नेछौँ। अब हामी चाहिँ एकैचोटि पोखरामा अपडेट दिन्छौँ है त। फाइनली हामी चाहिँ अब होटेल आइपुगिसकेको छौँ होइन। यहाँ होटेलमा आज बसेको हामी एकदम अब लेट नाइट नै भयो भनौँ न, त्यही भएर लगभग हामी 9:30 भइसक्यो आएर बसेको। आएको यहाँ होटेलमा आएको चाहिँ 9:30 भयो। त्यो साथीहरू रुम हेर्नु जाँदैछ, अब के हुन्छ चित्त बुझ्दा बुझ्दैन। आजलाई चाहिँ यति नै हुनेछ होइन। हामी काठमाडौँ पोखरासम्मको टुर चाहिँ आज यहीँ सकिनेछ र भोलि हामी फेरि पोखरादेखिबाट मुस्ताङसम्मको टुर हामी हजुरहरूलाई एकदम उपलब्ध गराउँछौँ, बाटो के कसो छ एकदम जानकारी गराउँछौँ। यति भन्दै हामी आज बिदा लिनेछौँ। हामी फेरि अब भोलिको भ्लगमा भेट्नेछौँ, नेक्स्ट भ्लगमा। सो then कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, सपोर्ट पनि गरिदिनु होला। भर्खर नयाँ नयाँ बिगिनर हो, त्यसैले हजुरहरूको साथ सपोर्टको एकदम जरुरी छ। हस् त धन्यवाद, गुड नाइट सबैजनालाई, शुभरात्रि है त।